अहिलेका प्रत्यक्ष लाइभ दोहोरीमा निकै नै चर्चाको शिखरमा रहेका यी चारजना गायिकाको कति छ पारिश्रमिक, एउटा प्रत्यक्ष लाइभ दोहोरी गाए बापत र एउटा एल्बममा आवाज दिएको र एउटा म्युजिक भिडियोमा अभिनय गरेको यी चार गायिकाहरूले कति पारिश्रमिक लिन्छन्, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईहरुलाई यी चारजना गायिका मध्ये सबैभन्दा बढी मनपर्ने गायिका को हुन्? तपाईलाई मनपर्ने गायिकाको नाम हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, नेपाली लोक दोहोरी क्षेत्रमा पछिल्लो समय एकपछि अर्को गर्दै नयाँ नयाँ दोहोरी सार्वजनिक गर्दै देश तथा विदेशमा रहेका नेपालीहरूको मनमुटुमा बस्न सफल भएका चर्चित गायिका रेणुका भट्टराई, चर्चित गायिका निर्जला गुरुङ, चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायिका टीका सानुको वास्तविक पारिश्रमिक कति छ? आजको हाम्रो भिडियोको नम्बर 4 मा पर्न सफल भएकी छिन् पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका रेणुका भट्टराई। नेपाली लोकदोहोरी क्षेत्रमा आफ्नो एउटा छुट्टै नाम बनाउन सफल भएकी चर्चित गायिका हुन् रेणुका भट्टराई। उनले पछिल्लो समय गाएका प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराएका छन् भने त्यस्तै देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले चर्चित गायिका रेणुका भट्टराई एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको कति पारिश्रमिक लिन्छन्, उनले एउटा एल्बममा आवाज दिएको कति पारिश्रमिक लिन्छन्, उनले एउटा म्युजिक भिडियोमा अभिनय गरेको उनको पारिश्रमिक कति छ र स्टेज कार्यक्रम गरे बापत देश र विदेशमा गायिका रेणुका भट्टराईले कति पारिश्रमिक लिन्छन् भन्दै धेरैजनाले प्रश्न समेत गरेका छन्। गायिका रेणुका भट्टराईले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले 3500 देखि 4000 रुपैयाँसम्म पर एपिसोडको आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै गायिका रेणुका भट्टराईले एउटा एल्बममा आवाज दिए बापत 15 देखि 20,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन्। त्यस्तै म्युजिक भिडियोमा अभिनय गरे बापत गायिका रेणुका भट्टराईले 45 देखि 55,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन्। त्यस्तै गायिका रेणुका भट्टराईले एउटा स्टेज कार्यक्रम गरे बापत देशभित्र भने 30 देखि 60,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने यसो त चर्चित गायिका रेणुका भट्टराईले विदेशका कार्यक्रमहरू त्यति धेरै गरेकी छैनन्। त्यस्तै गायिका रेणुका भट्टराईले युकेमा भने 6 महिनासम्म कार्यक्रम गरेर नेपाल फर्किएकी हुन् भने त्यस्तै उनले विदेशमा हुने सांगीतिक कार्यक्रमको भने आफ्नो पारिश्रमिक निकै नै गोप्य समेत राखेकी छिन् भने विदेशमा कार्यक्रम गराउने आयोजक टिमहरूले गायिका रेणुका भट्टराईलाई राम्रै पारिश्रमिक दिएर स्टेज कार्यक्रम गर्ने गरेको जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 3 मा पर्न सफल भएकी छिन् चर्चित गायिका निर्जला गुरुङ। पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा र विशेष गरेर प्रत्यक्ष लाइभ दोहोरीमा उनको नाम सबैभन्दा अगाडि आउने गरेको छ। त्यस्तै गायिका निर्जला गुरुङले एउटा दोहोरी गाए बापत पर एपिसोड उनले 3500 देखि 4500 सम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै गायिका निर्जला गुरुङले एउटा एल्बममा आवाज दिए बापत उनले 15 देखि 20,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै निर्जला गुरुङले एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत उनले 45,000 देखि 55,000 रुपैयाँ लिएर एउटा म्युजिक भिडियोमा अभिनय गर्ने गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै गायिका निर्जला गुरुङले एउटा स्टेज कार्यक्रम गरे बापत देशभित्र 35,000 देखि 60,000 रुपैयाँसम्म लिएर उनले एउटा स्टेज कार्यक्रम गर्ने गरेकी छिन् भने त्यस्तै पछिल्लो समय चर्चित गायिका निर्जला गुरुङले विदेशमा हुने सांगीतिक कार्यक्रमहरू पनि निकै नै गरेकी छिन् भने त्यस्तै गायिका निर्जला गुरुङले विदेशमा हुने कार्यक्रममा आफूले गरेका कार्यक्रमहरूबाट आफूले पाउने पारिश्रमिक भने निकै नै गोप्य समेत राखेकी छिन्। त्यस्तै आयोजक टिमहरूले दिएको जानकारी अनुसार गायिका निर्जला गुरुङले विदेशमा हुने सांगीतिक कार्यक्रममा पनि राम्रै पारिश्रमिक लिएर काम गर्ने गरेको आयोजक टिमहरूले जानकारी समेत गराएका छन्।
दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 2 मा पर्न सफल भएकी छिन् पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका अस्मिता डल्लाकोटी। विशेष गरेर अस्मिता डल्लाकोटीका प्रत्यक्ष लाइभ दोहोरीलाई नेपाली दर्शक श्रोताहरूले अत्यन्तै मन समेत पराउने गरेका छन्। अब कुरा गरौँ चर्चित गायिका अस्मिता डल्लाकोटीले एउटा दोहोरी गाएको कति पारिश्रमिक लिन्छन् भनेर। गायिका अस्मिता डल्लाकोटीले एउटा दोहोरी गीत गाए बापत पर एपिसोड उनले 4000 देखि 5000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै एउटा एल्बममा आवाज दिए बापत गायिका अस्मिता डल्लाकोटीले 20 देखि 25,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत उनले 50 देखि 70,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै देशभित्र हुने मेला महोत्सव र स्टेज कार्यक्रम गरे बापत देशभित्र भने गायिका अस्मिता डल्लाकोटीले 40,000 देखि 70,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिएर स्टेज कार्यक्रम गर्ने गरेको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका अस्मिता डल्लाकोटीले अहिलेसम्म विदेशका विभिन्न देशहरूमा सांगीतिक कार्यक्रम गरिसकेकी छिन् भने गायिका अस्मिता डल्लाकोटीले विदेशमा हुने सांगीतिक कार्यक्रम गरे बापत उनले आफ्नो पारिश्रमिक भने निकै नै गोप्य समेत राखेकी छिन् भने आयोजक टिमहरूले दिएको जानकारी अनुसार गायिका अस्मिता डल्लाकोटीले विदेशमा कार्यक्रम गरे बापत निकै नै राम्रो पारिश्रमिक लिएर कार्यक्रम गर्ने गरेको जानकारी समेत गराएका छन्। दर्शकबिनहरू, त्यस्तै आजको हाम्रो भिडियोको नम्बर 1 मा पर्न सफल भएकी छिन् पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका टीका सानु। टीका सानुले अहिले देशभित्र र देशबाहिर धेरै कार्यक्रमहरू गरिसकेकी छिन्। गायिका टीका सानुले एउटा प्रत्यक्ष लाइभ दोहोरी गीत गाए बापत उनले 4500 देखि 5000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै गायिका टीका सानुले एउटा एल्बममा आवाज दिए बापत 25,000 देखि 30,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेकी छिन्। त्यस्तै गायिका टीका सानुले एउटा म्युजिक भिडियोमा अभिनय गरे बापत उनले 50 देखि 80,000 रुपैयाँसम्म आफ्नो पारिश्रमिक लिने गरेकी छिन् भने त्यस्तै गायिका टीका सानुले देशभित्र भइरहेका मेला महोत्सव र स्टेज कार्यक्रम गरे बापत भने उनले एउटा स्टेज कार्यक्रम गरे बापत 40 देखि 75,000 रुपैयाँसम्म उनले आफ्नो पारिश्रमिक लिने गरेको गायिका टीका सानुले जानकारी गराएकी छिन्। यसो त गायिका टीका सानुले देश तथा विदेशमा धेरै कार्यक्रमहरू गरिसकेकी छिन् भने त्यस्तै गायिका टीका सानुले विदेशमा हुने कार्यक्रमको पनि आफ्नो पारिश्रमिक गोप्य राखेकी छिन् भने आयोजक टिमहरूले दिएको जानकारी अनुसार गायिका टीका सानुले विदेशमा हुने सांगीतिक कार्यक्रम गरे बापत निकै नै राम्रो पारिश्रमिक लिएर उनले कार्यक्रम गर्ने गरेको जानकारी समेत गराएका छन्। त्यस्तै आयोजक टिमहरूले दिएको जानकारी अनुसार गायिका टीका सानुलाई विदेशबाट हुने सांगीतिक कार्यक्रमको निमन्त्रणा आएको खण्डमा गायिका टीका सानुले आफ्नो पारिश्रमिक नतोक्ने, आयोजक टिमहरूले जति पारिश्रमिक दियो त्यतिमै हात थाप्ने उनको चलन वा उनको बानी रहेको आयोजक टिमहरूले जानकारी गराएका छन्। त्यस्तै आयोजक टिमहरूले दिएको जानकारी अनुसार गायिका टीका सानुले विदेशमा एउटा सांगीतिक कार्यक्रम गरे बापत निकै नै राम्रो पारिश्रमिक लिएर उनले काम गर्ने गरेको जानकारी समेत गराएका छन्।